सुन्दर हरैचा 6 का स्थायी बासिन्दा 44 वर्षीय छत्रमान राईको दिनचर्या आजभोलि रोग शोक र भोकमा केन्द्रित छ। सामान्य गृहस्थी जीवन चलाउँदै आएका राईका दुई सन्तान छन्। कृषि पेसामा आश्रित राईले जीवनको उत्तरार्धकालमा जब विदेश जाने सपना बनाए, उनको जीवनको सर्वस्व खुसी त्यही अन्त्य भएझैँ भयो। बालबच्चा र परिवारका लागि जस्तोसुकै दुःख गर्न तयार राई पैसा कमाउने आशामा विदेशिएका जीवनभरिको लागि रोग बोकेर फर्किएका छन्। जति दुःख परे पनि घर परिवारसँग बसेर खोले पिठो खाएर भए पनि घर परिवार चलेकै थियो। करिब 9 वर्षको विदेश बसाइपछि 3 महिना अघि मात्र फर्केका राईको अहिलेको अवस्था हेर्दा लाग्छ विदेश जानु जीवनको ठूलो भुल भएछ। उनी मेरुदण्डको क्यान्सरबाट ग्रसित भएपछि 3 महिना अघि मात्र जेठ महिनामा फर्केका हुन्। दया मायामा आफ्नो दुई मुठी श्वास बचाइरहेका छन् लाला बाला र जीवन सङ्गिनीलाई सम्झाउँदै। मेरुदण्डको रोगले फोक्सोमा पनि क्यान्सर भइसकेको छ। निको भए अब विदेश नजाने राई बताउँछ। छोराछोरीको लागि धेरै सपना बोकेको, बाँच्न पाए सबै पुरा गर्ने उनको धोको रहेको छ।
घरमा पछि अब विदेशी रोजगारको लागि गयो, बहराइन साउदी गयो, साउदीबाट फेरि कुवेत गयो, अनि कुवेतबाट फेरि बहराइन, अनि बहराइनमा अनि काम चाहिँ त्यही स्क्याफोल्डिङ हो। काम गर्दा गर्दै 9 वर्ष पुगेको थियो। पछि अब यस्तै यस्तै अब थाहा भएन, अब रोगको अब लक्षण त देखाएको थियो पहिल्यै देखाएको, अब जचाइयो, अब रुघा मारिएको के वास्ता भनेर अब सोचियो। पछि अब धोका भयो। अनि यहाँ पनि अब डक्टरहरूले देखाएन केही, नेपालमा पनि एक्सरे गर्यो, देखाइयो। उहाँ पनि अब प्राइभेट हस्पिटलमा गएर पनि थुप्रै गर्यो, अब देखाइयो। त्यहाँ त झन् रुगाखोकी अब त्यो कफ जानेको भन्छ, त्यतिकै त्यतिकै झोला अनि च्याप्दै गयो व्यथाले। अनि पछि पो थाहा भयो, त्यो कोहीले भन्छ टिबी, कोहीले भन्छ क्यान्सर। अनि अन्तिम अवस्थामा चाहिँ अब प्राइभेट हस्पिटल बहराइनमा मिना सलमानी भन्छ, अब त्यहाँ चाहिँ लास्ट स्थितिमा चाहिँ ल तपाईँ गएको त्यो पनि 15 दिनपछि हो भने त 15 दिन त्यतिकै। अनि अब आउँछ डक्टर, यसो हेर्छ त्यतिकै के अब के भयो के छैन, यसो हातहरू मात्रै हेर्ने, तपाईँको खुट्टा हेर्ने, चल्छ कि चल्दैन, कस्तो अवस्था खुनको, त्यो मात्रै हेर्दै त्यहाँ होला जस्तो भएन। अरू अब नेपालै जानु पऱ्यो भनेर अनि यता फर्केको। अब हात खुट्टै नचल्ने, खुट्टै नचल्ने, सिधा तपाईँको सिधा भएर हिँड्नु नहुने के। अहिले यहाँ सहयोग गरिराख्नु भएको छ, व्यक्तिगतबाट पनि संस्थाबाट पनि दुवैतर्फबाट गरिराख्नु भएको छ। नजाने विदेश त सकिँदैन, पछि बल्झेला फेरि विदेशमा त्यही हो, हाडका परिहाल्छ कि त माया मारेको सबैना भन्दा अब उता जाँदैन भनेर चाहिँ अनि त्यो अब मलाई त भन्दैन नि त बोलाएर आफन्तहरूलाई।
तपाईँलाई विश्वास छ नि बाँच्छु भनेर?
अँ एकदम छ।
9 वर्षसम्म बहराइनमा बसेर कमाएको पैसाले दुई छोराको पढाइ र घर व्यवहार चल्दै थियो। अब त काम गरी बनिबुत्त गर्ने व्यक्ति नै बिरामीले थला परेपछि आर्थिक स्रोत नै नरहेको र सहयोगको भरमा उपचार गर्न परिरहेको युवती राईले मुस्कानमा नै आँटिलो गरी दुःख बिसाइन्।
रोएर पनि हुँदैन। श्रीमानको उपचार अब उता काठमाडौँतिर एक महिना राखियो क्यान्सर हस्पिटलमा। अनि त्यहाँबाट उताबाट फर्काएपछि यहाँ घरमा लिएर नै आयुर्वेदिकको दबाईले अलिक ठिक गर्दैछ जस्तो लागिरहन्छ भाइ। आर्थिक रूपमा त धेरै नै अब कमजोरता छौँ नि, अब के गर्नु, कमाउने मान्छे नै ढलेपछि अब आर्थिकता कताबाट हुनु र। अब म बिरामी छ भन्दै नै ठिकै, अनि यो अब नानीहरू मसिना छ, अब पहिला बाहिर जाँदा त अब नि श्रीमानले कमाउँदै पठाउनुहुन्थ्यो, अनि म नानीहरू सम्हाल्दै यताउता गर्दै बस्थेँ। यो जनता नि अब पेटैमा छोडेर जानुभएको नि, अनि 1.5 वर्षको हुँदाखेरि आउनुभएको। जन्मिने बेलामा पनि विदेशैतिर हुनुहुन्थ्यो, बराइनतिरै हुनुहुन्थ्यो। आम्दानीको स्रोत छैन भाइ, अहिले हाम्रो केही पनि छैन। अब आम्दानी नै भनेको ऊ नै हुनुहुन्थ्यो। अब कमाएको पनि सकियो, उतै काठमाडौँतिरै सकियो। रुयो कति मनमा त भकभकी भएको छ नि, अब हाँसेरै बोल्नुपर्छ, मान्छेसँग हाँस्नै पर्छ, बोल्नै पर्छ, अनि सबैजना रुएर हुँदैन। बेलुकामा क्यान्सर क्यान्सर भनेपछि अनि क्यान्सर हस्पिटल लगियो। क्यान्सर हस्पिटल लगेपछि त्यहाँ झन्डै काठमाडौँ सबै गरी 1 महिना जस्तै बस्यो होला। अनि यता आइयो, यतिकै सुत्नुहुन्थ्यो। अनि अब यतापट्टि यो फर्किँदाखेरि त्यो साइडमा पनि घाउ छ दुईवटा, धेरै नराम्रो लाग्यो नि, के गर्नु अब सबै भएर निको पार्नुपर्छ भन्ने लागिरहेछ। सो अब पिसाब फाल्नुपर्छ अब बेर बेरमा, अनि दिसा निकाल्नुपर्छ, पन्जा लाएर दिसा निकाल्छु औँलाले। अनि अब एक्लै गर्नु सक्नुहुन्न, अनि अब निकाल्नै पर्यो, अनि पन्जा लाएर निकाल्छु। तर अब हुलचेयरहरू नै किनेको छैन भनौँ न, अहिले लिएको छैन। आर्थिक अवस्था नै अब कमजोरता छ, अब के गर्नु, यस्तै हो। नानीहरू सानो छ, अनि एक्लै अब उठेर हिँड्नु सक्नुहुन्न, उठेर बस्नु सक्नुहुन्न, अनि ओल्टाउनु पल्टाउनु पर्छ। पिसाब दिसाब त ल भइगयो, अब बाह्र निकाल्नुपर्छ हातले, पन्जा लाएर निकाल्छु। अनि पन्जा लाएर प्लास्टिकमा डल्लो डल्लो निकाल्यो, फ्याल्यो, त्यति हो।
राई परिवारमा उपचार खर्च जुटाउन पनि निकै कठिन भइरहेको छ। भएको ज्याजता पनि सकियो, उपचार कहाँबाट गर्ने? राईले भने, एकपटक सबैलाई सहयोग गर्ने अपिल गर्छु। बाँचेर मेरो छोराहरूलाई धेरै पढाउनु छ।